भएको छ। पहिला म त्यसको वाचन गरिहाल्छु, त्यसपछि मैले मेरो दिलका कुरा भन्छु। मुख्य रूपमा यसपटक जुन यो श्रम आप्रवासन चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपयुक्त आप्रवासन भन्ने राष्ट्रिय नाराका साथ आपसी समन्वय तथा सहकार्य मनाइरहेको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2025 को अवसरमा देश विदेशमा रहेका सम्पूर्ण नेपाली आप्रवासी कामदारहरू, उहाँहरूका परिवारजन तथा आफन्तहरू, आप्रवासनसँग सम्बन्धित सबै सरोकारवाला एवं सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। यद्यपि यो माइग्रेसन भएर अन्यत्र जाने कुरा यो शुभकामनाको विषय त होइन, यहीँ गरिखाने वातावरण भइदिए हुन्थ्यो। यहीँ काम गर्दाखेरि हाम्रो शकुन्तलाजी जस्तै, नन्दुजी जस्तैलाई शुभकामना दिन पाउने अवसर फेरि मिलोस् भन्ने अपेक्षा राख्दछु। नेपाल सरकार श्रम आप्रवासनको समग्र चक्र पूर्व प्रस्थानदेखि पुनः स्थापनासम्मको कार्यलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन निरन्तर प्रयत्नशील छ। वैदेशिक रोजगार नीति 2060लाई प्रतिस्थापन गरी राष्ट्रिय श्रम आप्रवासन नीति 2082 लागू गरिएको छ। यो नीतिले श्रम आप्रवासन क्षेत्रमा का समस्या, चुनौती र जोखिमको सम्बोधन गरी नेपाली श्रमिकहरूको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण र पुनः एकीकरणमा जोड दिँदै श्रम आप्रवासन प्रतिफल युक्त बनाई प्राप्त विप्रेषणलाई उत्पादन र उद्यमशीलतामा केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरेको छ। साथै तीन तहका सरकारहरू, कूटनीतिक नियोग, श्रमिक, निजी क्षेत्र, विकास साझेदारहरू र सरोकारवाला निकायहरूको निरन्तर सहकार्यमा श्रम आप्रवासन थप सुदृढ हुने विश्वास लिएको छु। नेपालमै रोजगारीको सम्भावना र अवसरहरूको खोजी गर्दै रोजगारदाता र रोजगारीको खोजीमा रहेका व्यक्तिहरूलाई जोड्ने गरी बजारको माग अवस्था पहिचान गरेर सोही अनुरूपको सिपयुक्त र दक्ष जनशक्ति निर्माण गर्न सबै तहको सरकार, साझेदार निकायहरू तथा सङ्घ संस्थाहरूको नियमित प्रयास, समन्वय र सहकार्यबाट समग्र मानव पुँजीको व्यवस्थापन गर्न सकेमा मात्र आम नागरिकमा सुशासन र व्यवस्थाप्रति देखिएका वितृष्णाहरूको समयमै समाधान गर्न सकिन्छ। अहिले बढ्दै गएको वैदेशिक रोजगारीप्रतिको आकर्षणलाई पूर्ण रूपमा रोक्न पनि नसक्ने र रोक्न पनि नहुने अवस्था रहेको छ। देशमा विदेश अर्को देशमा आवत जावत गर्न सक्ने विषय व्यक्तिको व्यक्तिगत स्वतन्त्रताको विषय हो। तर यति हुँदैमा हामीले हाम्रो नागरिकलाई न्यून मूल्य र पारिश्रमिकमा अन्तर्राष्ट्रिय श्रमको मूल्यभन्दा कम दरमा काममा पठाउन कदापि हुँदैन। विश्व बजारको माग अनुरूपको सिपयुक्त, क्षमतावान र दक्ष जनशक्तिहरू पठाउने उपयुक्त वातावरणको निर्माण गर्नुपर्ने तपाईँ हामी सबैको दायित्व हो। वैदेशिक रोजगारीको क्रममा विविध समस्यामा परेकाहरूको समस्या समाधान गर्नका लागि हामीसँग भएका नीति, कानुन, कार्यविधि पूर्ण कार्यान्वयन गर्दै सम्पूर्ण पदाधिकारी, कर्मचारी र साझेदार सङ्घ संस्थाहरू सबैलाई आफ्नो कार्यक्षेत्रको इमान्दारिता साथ जिम्मेवारी र उत्तरदायी भएर सुशासनयुक्त तवरले पुरा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यस दिवसको अवसरमा म सम्पूर्ण अप्रवासी नेपालीहरूको श्रम, सिप र समर्पणले राष्ट्रको सामाजिक आर्थिक विकासमा पुर्याएको भूमिकालाई उच्च सम्मान प्रकट गर्दछु। साथै नेपाल सरकार श्रमिकहरूको हकहित र मर्यादित आप्रवासन सुनिश्चित गर्न गन्तव्य देशहरूसँग आवश्यक सहकार्य र समन्वय गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण सहभागीहरूलाई पुनः शुभकामना व्यक्त गर्दछु। वास्तवमा मलाई के लाग्छ भने यो मेरो निजी धारणाहरू हुन्। माइग्रेसन यो वास्तवमा व्यक्तिको ऱ्यासनल एकदम स्वैच्छिक इच्छा होइन।
यो बडो पीडादायी चोइस हो। एउटा भन्छन्, एउटा प्रकाश सपुतको एउटा गीत म सम्झिन्छु, देश भन्न के रहेछ र चार किल्लाको माटो। अब चार किल्लाको माटो मात्रै बाँकी रहने अवस्थामा हामी पुगेका छौँ अहिले। राष्ट्रिय गानमा अघि हामीले देखिरहेछौँ, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल। यहाँ सम्पूर्ण सम्पदाहरूको आँचलले भरिएको देशमा पनि यहाँ शकुन्तला र नन्दु यादवहरूको खाँचो छ। पुँजीका लागि र आफ्नो श्रम बेच्नका लागि हामी विदेशी हुनुपर्ने अवस्था छ। यो विश्वव्यापी एउटा व्यापक रूपमा चाहिँ यस्तो चाहिँ देखिएको देखिन्छ। एउटा तथ्याङ्कले मलाई साथीहरूले देखाउँदै हुनुहुन्छ, लेबर माइग्रेसन मात्रै विश्वव्यापी रूपमा चाहिँ 1,69,00,000 भन्दा बढी गएको भन्ने कुरा तथ्याङ्कले देखाउँछ। हाम्रो देशबाट मात्रै पनि वर्षेनी 8,39,000 र पहिलो पटक जाने नै 5 लाख, त्यो पनि क्रिम जनशक्ति, जसको श्रम यो मुलुकलाई आवश्यक हुन्छ। त्यो जाने क्रम छ, त्यो बढ्दो क्रममा छ। फेरि हामी तिनीहरूले पठाएको त्यही रेमिटेन्सको भरमा कति 28% जति कुल गृहस्थको रकममा त्यो योगदान भन्ने तथ्याङ्कले देखाउँछ। फेरि त्यो आएको रकमलाई चाहिँ हामीले सबै उपभोगमा खर्च गर्छौँ 90% जति भन्ने कुरा आयो। यो चक्रभित्र हामी जुन अघि चक्रका कुरा गर्दैछौँ, यो चक्रभित्र चाहिँ मुलुकको विकासको चक्र पनि त्यहीँ फसेको छ भन्ने मलाई लाग्दछ। वास्तवमा मलाई यो परिस्थितिजन्य ढङ्गले यो मन्त्रालयको जिम्मेवारीमा म आइपुगेको छु। कतिपय साथीहरूलाई मेरो पृष्ठभूमि सबै कुरा थाहा नै होला। मलाई एकजना हाम्रो गाउँतिरको मान्छेले, उता बैतडीतिरको भाषा अलिक फरक पनि हुन्छ, तमी मन्त्री भया हो, कहाँको मन्त्री भने, शरमका मन्त्री हो भने। मलाई लाजको शरम शरम जस्तो लाग्यो कि म ठिक भने जस्तो पनि लाग्यो। फेरि एउटा श्रम हुन्छ, एउटा शरम हुन्छ। हामी कहाँ श्रमलाई शरममा परिणत भएको छ। यहाँ श्रम गर्नका लागि हामी जुन श्रम गर्ने बानी छ त्यसले गर्दाखेरि यसको नाम चाहिँ उनले दिएको बधाईमा भनेको शब्द ठिक हो जस्तो मलाई लाग्छ, शरम। फेरि त्यही शरम पचाइदियो भने त्यही शरम पचाइ पचाइ ती श्रमिकहरूको शोषण प्रताडन सम्पूर्ण कुरा त्यही भएको छ। अनि हामी तथ्याङ्कमा एउटा उपलब्धि के देखाउँछौँ भने, यो हाम्रो वैदेशिक रोजगार बोर्डको तथ्याङ्कमा एउटा उपलब्धि देखाएको थिएँ मैले। हामीले यस कति अहिलेसम्ममा 6800 भन्दा बढी शवहरूको व्यवस्थापन गऱ्यौँ, त्यो उपलब्धि हो। उपलब्धिमा शव ढुवानीमा मात्रै पछिल्लो त्रैमासिक एउटा 3 महिनाको अवधिमा 1,63,00,000 भन्दा बढी रकम हामीले खर्च गरेका छौँ, त्यो उपलब्धि हो। यस मन्त्रालयको उपलब्धिको खाकामा अब पछिको अन्तर्क्रिया तपाईँले पनि देख्नुहुन्छ होला। यहाँ फस्या छौँ हामी, यहाँ छ समस्या। अब साथी यो समस्या देखाउनु त सजिलो छ, हल गर्ने कसरी भन्ने कुरा आयो। अब म जुन परिस्थितिबाट यहाँ यो चेयरमा आइपुगेको छु, त्यो भोइसलाई मैले एड्रेस गर्ने गरी मैले मेरा केही शरमहरू मैले पचाउनु पर्ने हुन्छ। त्यसका लागि सबैभन्दा ठुलो समस्या कहाँ छ भने, जो सबैभन्दा महत्त्वपूर्ण छ, जुन देशकोमा चाहिँ ग्रह दशा लाग्छ नि, कति बेला लाग्छ अरे ग्रह दशा भने बहुत महत्त्वपूर्ण जसले योगदान दिन्छ त्यही नै सबैभन्दा अपमानित, अवहेलित, प्रताडित हुन्छ। जब त्यो विदेश जानका लागि आफ्नो जाउँ कि क्या हो भनेर आफ्नो चाहिँ प्यारो मातृभूमि छोड्नका लागि उसले योजना बनाउँछ, त्यसलाई पुस फ्याक्टर भन्छ। दुईवटा फ्याक्टर हुन्छ मान्छेलाई बाध्य गर्ने, एउटा पुस फ्याक्टर, एउटा pull factor. I will explain you later what are this pull factor and push factors. Okay mister Numan. अब त्यो पुस फ्याक्टरभित्र यसरी फस्या छ त्यो मान्छे कि यसो केटाकेटीको अनुहार हेर्छ, सकिँदैन, यहाँ त गरी खाने छैन बाटो, यहाँ हुने खाने वर्ग छ एउटा, एउटा गरी खाने वर्ग छ, यहाँ गरेर खानै सकिँदैन। उहाँ शकुन्तला म्याडमहरू कति रोयो भन्दै हुनुहुन्थ्यो नि, भागौँ भनेर उहाँले त्यो योजना बनाउनुहुन्छ। योजना बनाएको ठाउँबाटै त्यहीँबाट त्यहाँ दलालीदेखि लिएर सम्पूर्ण कुरा दुःख त्यसले पाउँछ। यो त तथ्य हो नि साथी हो। यस्तो प्रताडनमा पर्छ, राहदानीमा बनाउनेदेखि लिएर बिचौलादेखि लिएर तस्करदेखि लिएर सब ठाउँमा श्रम पच्छ। बेशरमहरूको ले श्रम पचाएपछि त्यसको श्रमको उपयोग हामी यहाँ गर्न सक्दैनौँ र विदेशमा गएर अर्कोले श्रम प्रयोग गर्छ। न्यूनतम ज्यालामा अमानवीय र दयनीय र नर्कीय जीवन बिताउँछ। यो हो अहिलेको अवस्था। अब कुरा के आयो भने यो परिस्थिति जुन भएसमा जुन परिस्थिति जन्ने ढङ्गले म यो चेयरमा आइपुगेको छु, त्यति बेला मेरो आँखामा दुईवटा कुरा चाहिँ जहिले पनि घुमिरहन्छ। म आग्रह गर्दछु तपाईँहरूको पनि यो दिमागमा त्यो दुईवटा चित्रलाई सक्नुहुन्छ भने प्रिन्ट गरेर आफ्नो व्यवसाय गर्ने ठाउँमा त्यसलाई चाहिँ राख्नुहोस्। यसमा चाहिँ सचिवजीले पनि यसमा वर्कआउट गर्नुहोस्। दुईवटा सिम्बोलिक रूपमा दुईवटा चित्रलाई राख्नुहोस् भन्छु म। एउटा जेएनजी आन्दोलनमा खुनले लतपत्तीको त्यो युवाको जुत्ता जो चाहिँ युक्रेन लडाइँमा पनि गएको थियो, त्यसपछि फर्केर आएर फेरि विदेश जानका लागि तयारी गरेर बसेको अवस्था। दोस्रो, ती कफनहरू जो एयरपोर्टमा आउने गर्छन्, जसको व्यवस्थापनमा हामी उपलब्धिका रूपमा चाहिँ लिने गर्छौँ। यो दुईटा चित्रलाई तपाईँले चाहिँ अगाडि राख्नुभयो भने सोच्नुहोस् एकचोटि, त्यसले न्याय कसरी गर्ने। अब यी सबै तमाम समस्याहरूमा कति अवधि हो थाहा छैन, म्यादी मन्त्री मतलब छैन, अजम्बरी त कोही छैन नि, सबैको म्यादी लिएर आएको थियो हामी त। समान्तरको मात्रै फरकको कुरो होला अलिअलि, चाहे 2 महिना होस्, चाहे आज 22 दिन होस्, चाहे 80 दिन होस्, राम्रो काम गर्नको लागि एक हप्ता पर्याप्त हुन्छ, वज्र प्रहार गर्नका लागि एक दिन पर्याप्त हुन्छ। यही क्रममा चाहिँ मैले एउटा रणनीति तयार गरेको छु। स्पेसल टास्क फोर्समा हामी काम गर्दैछौँ। म के चाहन्छु भने सबै साथीहरू त्यसमा त्यो स्पेसल टास्क फोर्समा सहभागी हुनुहोस्। त्यसलाई लाज शरम बचाउने र सुशासनको प्रस्थान बिन्दु बनाउने एउटा साझा चौतारी बनाउनुहोस्। त्यो मैले तयारी गरिसकेको छु। सिआइबी टिम समेतको टिम आएर यहाँ काम गर्नेवाला छन्। हिजो मात्रै मैले चिठी पठाइसकेको छु। हाम्रो सचिवजीले त्यसमा चाहिँ प्राविधिक कुरो मिलाउँदै हुनुहुन्छ। सिआइबी, चेलीबेटी बेचबिखन, अपराध महाशाखा, यहाँको हाम्रो संयोजक, सबै टिमहरूको चाहिँ एउटा खुखार टिम आउँदैछ। त्यो डराएको होइन, त्यसले समातेपछि यसरी घाँटी समात्नेछ कि त्यसले चाहिँ लाज शरम सब घिन सबै त्यसले चाहिँ पचाएका जतिलाई बाहिर निकाल्नेछ। मलाई व्यवसाय साथीहरूले आएर आउँदाखेरि शुभकामना दिँदाखेरि मैले उहाँलाई के अनुरोध गरेको थिएँ भने, साथी हो, तपाईँहरूले चाहिँ हामीलाई चोर भन्नुहुन्छ, कर्मचारीले तपाईँलाई चोर भन्छ। यसो गरौँ, हामीलाई भुवनजीलाई मैले भनेको थिएँ, उहाँले शुभकामना दिने क्रममा मेरा व्यवसायीहरू योले चाहिँ साह्रै दुःख दिएका छन्, यो दलाली गरेका छन्, तपाईँको यो कर्मचारीसँग मिलेका छन्, एउटा लेटर प्याडमा प्रमाणसहित उजुरी लिएर आउनुहोस् भनेको थिएँ। म अहिलेसम्म कुरिरहेको छु, उहाँले हुन्छ पनि भन्नुभएको थिएन, हुन्न पनि भन्नुभएको थिएन, ल्याउनुहोस्, त्यहीँबाट कार्य आरम्भ गर्नु। अब यो मुलुकले तपाईँले योभन्दा तल बिग्रिने ठाउँ छैन भने अब बौलाइसकेका मान्छे बौलाइसकेको अवस्थामा के गर्ने भन्नुहोस् त? यो कुरो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। म अलिकति यो कामको यो जिम्मेवारीमा चाहिँ सबैको साथ रहनेछ भन्ने मैले अनुरोध गरेँ। त्यो श्रमिक, त्यो जसले चाहिँ यत्रो आन्दोलन पश्चात पनि म सेक्युरिटीको हिसाबले पनि सोसियल सेक्युरिटीको विषयमा कन्फ्लिक्ट मुलुकमा कसरी आउँछ र होल नेसन चाहिँ त्यस्तो विस्फोट कसरी हुन्छ भन्ने कुरो चाहिँ अध्ययन गरेको मान्छे हो। यदि अब अर्को विस्फोट भयो भने